तपाईँलाई महोत्सवहरूले पनि प्रतिमा अर्याललाई खोजी गर्छ भन्ने कुरा प्रमाणित भयो। त्यो गीत कुन हो अथवा कुन गीत चलिसके पछाडि चाहिँ विभिन्न महोत्सवहरूमा प्रतिभा अर्यालको खोजी भयो भनेर मैले सोध्न खोजेको।
यस्तो हो, गीत त मेरो लकडाउनमा चाहिँ चल्यो, यही ओइ गनगन चल्यो। त्योभन्दा पछिका सबै गीतहरू मेरो एकदमै हिट गीतहरू नै रहे। गैरी पिपल, उलुलु होइन लगायत धेरै गीतहरू छन्, लाग्छ माया लाग्दैन लगायत धेरै नै गीतहरू छन् मेरो पछिल्लो समयमा, जुन त्यो गीतबाट चाहिँ मलाई चाहिँ प्रतिमा अर्याल भनेर चिनाउन सफल भयो। दर्शकहरूले खोजेको नै त्यही गीतदेखि नै लाग्छ।
ओइ गनगन हामीले पनि धेरै सुन्यौँ लकडाउनमा। खास गरी त्यो गीत चल्नुभन्दा पहिला चाहिँ यहाँको साङ्गीतिक यात्रा धर्मराउँदो थियो अथवा विस्थापित हुने अवस्था अथवा कस्तो थियो?
नै त्यस्तो केही पनि होइन, विस्थापित हुने ओर्ने होइन। म त रहरमै थिएँ, म गर्ने गरिराखेकै थिएँ, कुन गीतबाट सफलता पाउँछ भन्ने हो। मान्छेको भाग्य लक हो, एउटा गीत हिट भएपछि सबै हुँदो रहेछ होइन, एउटा गीतले गर्दा नै सबैलाई चिनाउँदो रहेछ। त्योभन्दा अगाडि नै मैले एल्बम नगरेको होइन, मैले आफै लगानी गरेर धेरै भनौँ न 8-9वटा जति गीत मैले गाइसकेको थिएँ। त्योभन्दा अगाडि नै एउटा अरू गीत पनि चलिसकेको छु, चण्डेश्वरी होइन मन दिने, धनेश्वरी धन दिने भन्ने, जुन तारा भन्ने गीत पनि त्योभन्दा अगाडि नै चलिसकेको गीतहरू हुन्। तर त्यतिखेर लक लाग्यो, त्यही गीतबाट चाहिँ लक लाग्यो भनौँ न।